आज 27 जुलाईको दिनमा हाम्रो GNLF को परिवार पाउ कष्ट गरेर टाढा टाढाबाट आउनुभयो। हाम्रो शहीदलाई सम्झना गर्नु सबैजनालाई म हार्दिक स्वागत गर्छु। अनि मञ्चमा भएको जतिजना हाम्रो अर्गनाइजेसन GNW देखि लिएर हाम्रो एक्स आर्मीदेखि लिएर युथको भाइहरू लिएर सबैजनालाई म हार्दिक अभिनन्दन चढाउँछु। म बोल्नु बोल्नु हुँदाखेरि नै तपाईँहरूले पूर्व वक्ताहरूबाट सबै मोटामोटी सुन्नु भइसकेको छ। आजको दिन पानी पनि पर्नु लाग्यो। मेरो भाषण ठुलो लामो राख्दिनँ, घर फर्किनुपर्छ, छिटै घर फर्किनुपर्छ सबैजना। अध्यक्ष मोहन घिसिङ आज हामीसँग हुनु भएन, हुनु सकेन। उहाँको काकालाई मद्रास लगेर उहाँको हस्पिटलाइजेसन हेर्नु हुँदैछ। तर उहाँले एउटै चिज चाहिँ भन्नु तपाईँहरूलाई भन्यो, 86देखि यता शहीद भयो। अस्ति भर्खर पनि म स्वयं अध्यक्ष 2017मा जतिजनाको शहीद भएको थियो, हामी घरहरू गयो। त्यो घर जाँदाखेरि हामीलाई मन दुख्यो, किनभने एउटा घरबाट एउटा श्रीमान बितेर जाँदा, एउटा बाउ बितेर जाँदा, एउटा भाइ, एउटा छोरा बितेर जाँदा त्यो घर अन्धकार हुन्छ। अध्यक्षले भन्नुभयो, आजको दिन शहीदहरूलाई सम्झना गर्दै हामी आज केही दिनु सक्दैनौँ शहीदहरूको परिवारहरूलाई, तर हामी बाचा गर्छौँ, यो हरियो झन्डाले बाचा गर्छौँ, जुन चाहिँ हामी सबैजनाको एउटा भिजन छ गोर्खाल्यान्ड, हामी सबैजनाको चाहना छ एउटा गोर्खाल्यान्ड। आइन्दादेखि गोर्खाल्यान्डको लागि शहीद हुनु हुँदैन भनेर भनेको छ। एकजना पनि शहीद हुनु हुँदैन आइन्दादेखि। हामीले नयाँ शहीद वेदी हरियो झन्डाले कहिले पनि आइन्दादेखि नबनाउनु परोस् भन्नुभएको छ। उहाँले भन्नुभएको छ, बाँचेर बाँचेर हाम्रो जातिको निम्ति काम गरौँ। उहाँले भन्नुहुन्छ, मेरो अगाडि नहिँडौ, म पछ्याउनु सक्दिनँ, मेरो पछाडि नहिँडौ, म लिड गर्नु सक्दिनँ, तर म सँगसँगै हिँडौँ। सो हामी बाँचेर आजको दिनमा हामी मरेर होइन, हामी बाँचेर हाम्रो जातिको निम्ति यो हरियो झन्डाले काम गर्छौँ। यो हरियो झन्डा भनेको थियो हाम्रो पूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङले, जातिको जब जब सङ्कट आउँछ, जातिलाई जब साह्रो पर्छ, यो हरियो झन्डाले बचाउँछ भनेर भन्नुभएको थियो। उहाँको वचन आज हाम्रो दाजुभाइहरू एउटा नयाँ टिम छ। आज जति वक्ताहरू थियो, हाम्रो पूर्व CC जो MG दाजु हुन्छ, हाम्रो GNW को सिनियरहरू छ जो आज मञ्चमा छ, उहाँहरूले जे काम आजसम्म गर्नु भएको छ, अब युवाको समय आयो, युवाको समय आयो जो चाहिँ हामी अघि बढ्नुपर्छ। यो GNLF पार्टीमा को चाहिँ टेक्दैन? जो चाहिँ आफ्नो स्वार्थमा एउटा पोस्टको लागि, एउटा कुनै पैसाको लागि, नाली झोडाको लागि जो आउँछ, हरियो झन्डामा ज्यादा दिन टेक्दैन। तर हामी, हाम्रो GNLF परिवार, तपाईँ हामी किन आएको छ? किन हाम्रो जातिको निम्ति हामीले जातिलाई उन्मुक्ति गरौँ हाम्रो जीवनकालमा। हामी पार्टीलाई के दिनु आएको छौँ, पार्टीलाई माग्नु आएको छैनौँ। त्यसकारण जो चाहिँ आफ्नो स्वार्थ नभइकन हाम्रो पार्टी जोइन गर्छ, आजसम्म तपाईँहरू काडरहरू 86 देखि यता आजसम्म तपाईँहरू डल्सिङ ढुङ्गा जस्तो, भीमसेन ढुङ्गा जस्तो, सरी, भीमसेन ढुङ्गा जस्तो खडा हुनु भएको छ। त्यसरी नै आजसम्म आज हुनुहुन्छ। विगतको एक हप्ता, दुई हप्तामा जो हाम्रो नेतृत्व गर्ने एचपिडब्ल्यूको हामीलाई छोड्नुभयो, उहाँले यो हरियो झन्डामा टिकेन, किन भन्दा जातिको निम्ति काम गर्नु आएको थिएन, आफ्नो स्वार्थको लागि आएको थियो, आफ्नो पोजिसनको लागि आएको थियो। यस्तो मान्छेहरू जाँदाखेरि हामी हर्षित हुनुपर्छ, मन दुखाउनु हुँदैन। दाजु, गुड बाई, बाई बाई। तपाईँको शर्त तपाईँले पुरा गर्नुभयो। हरियो झन्डाले तपाईँलाई पैसा दिनु सकेन, पोजिसन दिनु सकेन, तर एउटा चिज चाहिँ नबिर्सिनु दाजु, तपाईँको घर घरमा, गाउँघरमा, इष्टमित्रमा तपाईँलाई यो पार्टीले चाहिँ एउटा सम्मान दिएको थियो। त्यो सम्मान आज तपाईँसँग छैन, त्यो सम्मान आजसँग छैन। म एउटा दोकानदार मान्छे हो, तर अजय एडवर्ड एक्लै थियो। तर जब म यो हरियो झन्डामा, यो परिवारमा, यो 2 लाख भन्दा ज्यादा ठुलो परिवारमा म सामेल भएँ, मैले के पाएँ त? यो हरियो झन्डाले मलाई के दियो? मलाई मेरो गाउँघरमा, मेरो आफन्तमा, मेरो इष्टमित्रको अगाडि मलाई एउटा सम्मान दियो। त्यो सम्मान पैसाले किन्नु पाउँदैन, त्यो सम्मान पैसाले किन्नु पाउँदैन, सक्दैन। हरियो झन्डामा जो छ राम्रो हो, सत्यको बाटोमा हो। हामीलाई गरिब पार्टी भन्छौँ, हामी गरिब पार्टी हो, तर हामी जनताको निम्ति, जनताको जातिको निम्तिमा हामी सधैँभरि भोकै भए पनि हामी अघि बढेको हुनुहुन्छ। अझै कतिजना हाम्रो पार्टीलाई छोड्नु पनि सक्छ, तर तपाईँहरूले ध्यान नदिनुहोस्, किनभने जीएनएलएफ पार्टी हामी लक्ष्यमा पुग्छौँ। एमजी दाजुले भनेको जस्तो हामी चाहिँ ट्रेन हो, ट्रेन हो, रेलवे गाडी जस्तो हो। त्यो बोगीबाट कतिजना आउँछ, कतिजना निक्लिन्छ, तर यो हरियो झन्डा चाहिँ लक्ष्यमा पुग्छै पुग्छ। तपाईँहरू, हामी नेतृत्व गर्नेहरू आइन्दादेखि हाम्रो सोच विचार दार्जिलिङ पहाड, यो सम्पूर्ण पहाडलाई राम्रो स्वच्छ बनाउने हाम्रो सोच विचार छ। यहाँ जातिलाई, जनतालाई दुःख दिने हामी छैनौँ। तपाईँहरूले हामीलाई साथ दिनुपर्छ। साथ भनेको एक सङ्घ, एउटा परिवार, जीएनएलएफ परिवार भएर हामी अगाडि बढ्नुपर्छौँ। जनतालाई दुःख नदिने, जनताको कुरा बुझिदिने। योपालि हामीलाई आम जनता, जो चाहिँ साइलेन्ट मेजोरिटी हामीले भन्दैछौँ, उहाँहरूले हामीलाई आशिष दिएको छ। यो आशिष हामीले कहिले पनि बिर्सिनु हुँदैन। अनि हामी भन्दै गरेको छौँ, "Politics is the highest form of social work" भनेको मात्र चाहिँ के हो? पोलिटिक्स गर्नेहरू सोसल वर्क चाहिँ हामीले अगाडि गर्नुपर्छ, किनभने यो साइलेन्ट मेजोरिटी, उहाँहरूको मायाको बिचमा बस्नुपर्छ हामीले। जनता नै हो बलवान। यो जीएनएलएफ पार्टीले कहिले पनि बिर्सिनु हुँदैन। आजको दिन तपाईँ हामी गर्व मान्नुपर्छ कि यो दुईटा इलेक्सन हामीले जित्यौँ। बल्ल बल्ल जीएनएलएफ पार्टी जनताको मायाको बिचमा भएर गोर्खा जातिलाई एकीकरण गर्नु, एकता बनाउनुमा हामी सफल भयो। गोर्खा जातिको जुन चाहिँ शिर ढलेको थियो 2017मा, त्यो शिर उठाउनु हामी सबैजना, हाम्रो घटक दलहरू अरू सबैजना मिलेर हामीले शिर उठाउनु सक्यौँ। तर यो जनताको मायाको बिचमा बस्नुपर्छ।
जब जब 2006, 2007मा दार्जिलिङमा आगो लागेको थियो, प्रशान्त तामाङ इन्डियन आइडललाई उसलाई इन्डियन आइडल बनाउनु सबैले जनताले प्रयास गर्दा हाम्रो पनि कतिचोटि भुल भयो होला। हाम्रो नेतृत्व गर्नेहरूले उहाँलाई ध्यान दिएन, जनताको माग के थियो उहाँले बुझेन। त्यसकारण हामी जनताबाट अलिकति टाढो भयो। विमल गुरुङ आइसकेर गोर्खाल्यान्ड भन्दाखेरि ठिकै हो, हामीले सिक्स सेड्युल भन्यो, तर जनताको आकांक्षा, जनताको इच्छा गोर्खाल्यान्ड अगाडि अरू कुनै आउँदैन। त्यति बेला पनि हामी जनताको अलिकति टाढ्यौँ। बीजेपीलाई भोट दिनुपर्छ, उनीहरूले गोर्खाल्यान्ड दिन्छ भन्दाखेरि त्यति बेला जीएनएलएफले टिएमसीलाई सघाएकै हो, जनताबाट अलिक टाढो भएकै हो। तर यसपालि जीएनएलएफ पार्टी बल्ल बल्ल जनताको मायाको बिचमा आएको छ। यो माया हामीले अन्डा जस्तो जोगाएर राख्नुपर्छ। यो मायामा हामी हिँड्यौँ भने हामी सबै कुरामा सफल हुन्छ। हामी साइलेन्ट मेजोरिटी, हाम्रो जातिलाई हामीले माया गर्नुपर्छ। कतिजना नेताले यो भोट हार्दाखेरि भनेको हो, हाम्रो जनता नै भएन नभन्नु, जनतालाई नराम्रो कहिले भन्नु हुँदैन। हाम्रो मुखबाट जनताको, जातिको निम्ति आशिष मात्रै बोल्नुपर्छ। हाम्रो जातिलाई कहिले पनि सराप्नु हुँदैन नेतृत्व गर्नेहरूले। हाम्रो जाति राम्रो छ, हाम्रो जग्गा राम्रो छ, सबै कुरा यो दार्जिलिङ पहाडमा राम्रो छ भन्नुपर्छ, आशिष बोल्नुपर्छ। धेरै समय छैन। यो जुन चाहिँ ढलेको शिर, 2017मा ढलेको शिर फेरि छिट्टै यो दुई इलेक्सनमा त देखायौँ, यो क्वार्टर फाइनल हो। अब सेमी फाइनल र फाइनलमा यो जितेर चाहिँ पक्का हाम्रो जातिको शिर हामी उठाउँछौँ। तपाईँहरूलाई हामी कहिले पनि झुक्काउँदैनौँ, सत्य कुरा मात्रै गर्छौँ। हामी पार्टी अफिस डेली खोल्दैछ, 11 बजीदेखि 3 बजी हामी हुन्छौँ। हामीसँग तपाईँहरू, मेरो परिवार, मेरो जीएनएलएफ परिवार, मेरो आमा, दाजु, दिदी बहिनीहरू, तपाईँहरू आएर सम्पर्क राख्नुहोस्। पार्टीको के छ, यो दार्जिलिङ पहाडको निम्ति के सोचिरहेको छौँ हामीले, तपाईँहरू आएर सम्पर्क राख्नुहोस्। राम्रो समय आउँदैछ, दार्जिलिङमा सुनौलो समय आउँदैछ। अनि एउटा कुरा, नेतृत्व गर्नेहरूसँग डराउनु हुँदैन। उहाँहरू जति नै जीएनएलएफको नेतृत्व गर्नेहरू जनताको लागि, जातिको निम्ति के गरौँ, हाम्रो जीवनकालमा के होस्, हामीले जातिको निम्ति यो पार्टीद्वारा के दिनुपर्छ भनेर आएको हो। तपाईँहरू हामी माझमा बोल्नु डराउनु हुँदैन। हामी कहाँ कुबाटो लाग्दैछ भने तपाईँहरूले आएर तपाईँहरूले हामीलाई सम्झाउनुपर्छ। यो तपाईँहरूको पार्टी हो, नेतृत्व गर्नेहरूको मात्रै पार्टी होइन। अनि दार्जिलिङ पहाडमा यो भन्दै आएको, अब डर चाहिँ हुनु हुँदैन, कुनै पार्टीसँग डर हुनु हुँदैन, पुलिस प्रशासनसँग पनि डराउनु हुँदैन, केसँग पनि डराउनु हुँदैन। यो हाम्रो भूभाग हो। दार्जिलिङ पहाडमा खुल्लीआम, हामी खुल्लीआम हिँड्नु पाउनुपर्छ, खुल्लीआम हाम्रो काम गर्नु पाउँछ, खुल्लीआम हाम्रो पोलिटिक्स पनि गर्नु पाउँछ। सबैजनालाई तपाईँहरू आइदिनु भयो, यस्तो पानी झरीमा पनि तपाईँहरूले पाउ कष्ट गरेर आइदिनु भयो। पुलिस प्रशासनलाई धन्यवाद पनि दिन्छु म। आजको दिनमा तपाईँहरूले हामीलाई पर्मिसन दिनुभयो धेरै दिन पछि।
म्युनिसिपालिटीलाई, नगरपालिकालाई म धन्यवाद दिन्छु। आज हामीलाई सुमेरु मञ्च धेरै दिनमा तपाईँहरूले दिनुभयो। हाम्रो साउन्ड सिस्टमको मान्छेहरू, हाम्रो प्रेसको मान्छेहरू, हाम्रो भलिन्टियरहरू जो 6 बजीदेखि आज पानी झरीमा काम गरिरहेको थियो, तपाईँहरू सबैजनालाई धन्यवाद। अनि जो आउनु भएको थियो, तपाईँहरूसँग, तपाईँहरूको छिट्टै पनि म 13वटा समष्टिमा भ्रमण गरेर तपाईँहरूको घर आँगनमा बसेर तपाईँहरूको सोच विचार बाँड्नु पाऊँ भन्दै तपाईँहरूको म बिदा चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड!